Hello, good morning guys, welcome my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज मैले चाहिँ सिस्नो र ढिँडोको भिडियो ल्याएको छु। तपाईहरुलाई कस्तो लाग्छ हेरेर साथ दिनु होला। तपाईहरु नै आरामै सन्चै हुनुहुन्छ होला।
सिस्नो चाहिँ यता धोएर राखिसकेको छ अघि नै। सिस्नो पकाउने तयारी भइरहेछ। पानी अघि नै बसालिसकेको छ, उम्लिन लगाइरहेको। तपाईहरुले चाहिँ कसरी पकाउनुहुन्छ, कसरी सिस्नोहरू बनाउनुहुन्छ, यसो हामीले तपाईहरु चाहिँ कसरी बनाउनुहुन्छ हैन, यसो कमेन्ट गरिदिनु होला। मलाई त खासै बनाउन आउँदैन, तैपनि बनाइदिन्छु, आफूले जस्तो आउँछ त्यस्तै। हेर्दै गर्नुहोला भिडियोहरू, कस्तो लाग्छ हजुरहरूलाई, कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सिस्नो बनाउँदैछौँ। मैले चाहिँ सिस्नोमा खासै केही पनि हाल्दैन, टिम्बुर, लसुन, खुर्सानी, नुन मात्र हाल्छु। अनि पछि खुर्सानी लसुनहरू हालेर झान्छु। अहिले यतिको भइरहेको छ।
कसरी काट्छ यसरी? भोलि पैँतासमा।
अहिले कलर नै चेन्ज भइसकेको छ। अब पिठो हाल्छु। पिठो हालेर चाहिँ फिर्क्याउनु पर्छ है, फिर्केले। पिठो हालेन भने त सिस्नो नै बन्दैन। मकैको पिठो हालेको। अब चाहिँ रेडी भयो। फाइनली रेडी भयो। यतिको भएपछि हुन्छ। तपाईहरु हेर्न सक्नुहुनेछ। अब चाहिँ झान्नको लागि तेल हाल्यो। खुर्सानी, सुकेको खुर्सानी अनि लसुन झानिदिएपछि एकदमै मिठो हुन्छ। अहिले चाहिँ रातो रातो गरेर फुराउनु पर्छ।
कुच्चो कसले कसले च्याप्पै।
अब चाहिँ यतिको भइसक्यो। अब चाहिँ खानालाई ठिक्कै रेडी भइसकेको छ।
पर नराम्रो। कस्तो? परेको राम्रो होला
सिस्नो रेडी भयो।
त्यो झन् राम्रो त्यो बनाउने बनाएको सजिलो।
सिस्नो रेडी भयो। सिस्नो।
अब चाहिँ म ढिँडो पकाउनको लागि यसमा सजिलो हुन्छ है साथीहरू पकाउनको लागि, तातिएमा समाउने छ नि त, त्यही भएर ओढार्न एकदम सजिलो हुन्छ। पानी बसाल्दैछु ढिँडोको लागि। पानी नै उम्लिसकेको छ। पानी एकदमै राम्रोसँग उम्लिनुपर्छ।
हाम्रो पानी उम्लिसकेको छ।
अब पिठो हाल्दैछु।
ढिँडो रेडी हुँदैछ है साथी।
पिठो चाहिँ यो चाहिँ आटाको ढिँडो हो हैन, यो पनि राम्रो हुन्छ।
ढिँडो ओढार्न लागेको हामी त।
सिस्नो र ढिँडो खानु पर्यो, त्यही भएर ढिँडो ओडार्दैछौँ हामी। यता ढिँडो तयारी हुँदैछ। ढिँडो र सिस्नो खाने हामी आज।
एकदमै मजाले ओडार्नुपर्छ है साथी, एकदमै मस्कले मस्काउनुपर्छ। काँचो भयो भने त पेट दुख्छ नि त। मजाले पाक्न दिनुपर्छ। एकदम पाकेपछि मात्रै खानुपर्छ।
अहिले रेडी भएपछि देखाउँछु। खाना खाइसकेपछि भेटौँ ल गाइज।
गाइसहरू, मैले चाहिँ भात खाएको, ढिँडो नखाएको। म चाहिँ खान्छु है।
नानी चाहिँ सिस्नो ढिँडो नखाने अरे, त्यही भएर मैले भात दिइसकेको थिएँ अगाडि नै। स्कुल जानको लागि रेडी भइरहेछ, त्यही भएर ढिँडो पस्किरहेछु। वाउ, ढिँडो मजाले खानुपर्छ। ढिँडोसँग सिस्नो मजाले खानुपर्छ। ढिँडो हालिसकेँ मैले। यो चाहिँ रुख टमाटरको अचार हो।
सिस्नो दाल छ, अचार। हामी चाहिँ सिस्नो र ढिँडो खानु लाग्यो। टेस्ट गर्छु। एकदम मिठो छ सिस्नो ढिँडो, धेरै मिठो भएछ। अचार एकदम मिठो छ। यो चाहिँ रुख टमाटरको अचार हो, एकदम मिठो हुन्छ यो। सिस्नो र ढिँडो त एकदम मिठो हुन्छ हौ, नेपाली खाना हो नि त। तिमी नखाने सिस्नो?
दालसँग टेस्ट गरौँ न। दालसँग मिठो हुँदो रहेछ, एकदम मिठो छ। अहिले खानासाना पनि खाइसक्यो। अब चाहिँ भिडियो यहीँ एन्ड गर्छु। कस्तो लाग्छ कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला।